आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज नेपाली सेनाका पूर्व उपरथी विनोद बस्नेतलाई निम्त्याएको छु। स्वागत छ यहाँलाई।
मलाई बोलाइदिनु भयो, धन्यवाद।
पूर्व उपरथी विनोद बस्नेत नेपाली सेनाका अवकाश प्राप्त एक चर्चित जेनरल हुनुहुन्छ। विशेष गरेर जरसाबले आधारभूत अधिकृत तालिम बेलायतमा गर्नुभयो, स्टाफ कलेज तालिम अमेरिकामा गर्नुभयो र साथसाथै एनडिसी मास्टर्स लेभलको वार कलेज तालिम भारतको दिल्लीबाट गर्नुभएको। त्यसको साथसाथै उहाँले विदेशमा धेरै सेमिनारहरूको साथसाथै विभिन्न प्लेटफर्ममा एक दशक यस अवकाश प्राप्त जीवनमा प्रशस्त मात्रामा राजनीति, भूराजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षामा उहाँको हप्तै पछि विभिन्न लेखहरू पनि आउने गरेको छ। र पूर्व राजा वीरेन्द्र र ज्ञानेन्द्रको करिब 1.5 दशक एकदम नजिकको एडिसीको रूपमा समेत उहाँले कार्य गर्नु भएको अनुभव छ। र त्यसको साथसाथै उहाँले नेपाली सेनामा पूर्वी पृतनापति स्टाफ कलेजको कमान्डन्ट, प्रतिष्ठानको कमान्डन्ट हुनुको साथै जङ्गी अड्डामा समेत विभिन्न उत्कृष्ट रूपले कार्य सम्पादन गरेको उहाँसँग अनुभव छ। र उहाँले यस अवकाश प्राप्त जीवनमा थाइल्यान्ड स्थित रेन्जिङ विश्वविद्यालयको उहाँ भिजिटिङ प्रोफेसर समेत हुनुहुन्छ। र उहाँले विभिन्न प्लेटफर्ममा विशेष गरेर टेलिभिजन, अन्तर्वार्ता, सेमिनार, गोष्ठीहरूमा अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सुरक्षा र साथसाथै राजनीति र भूराजनीति विषयमा प्रशस्त मात्रामा नेपाली जनताहरूलाई सचेत गराउँदै पनि आउनुभएको छ। र मेरो आज यो अन्तर्वार्ता अलि विशेष प्रकृतिको हुनेछ, किनभने 2070 सालको संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनको दौरान करिब 18 महिना चाहिँ म जरसाबको कमान्डमा अपरेसन अधिकृतको रूपमा कार्य गरेको पनि मसँग अनुभव छ। र जरसाबलाई चाहिँ तत्कालीन गृहमन्त्री देहान्त भएर जानुभयो माधव प्रसाद घिमिरे, जुन संविधान सभाको निर्वाचनको दौरान उहाँलाई चाहिँ ह्यान्डसम जर्न भनेर पनि उहाँलाई चाहिँ सम्बोधन गरेको मलाई हिजो जस्तो पनि लाग्छ। र मैले करिब यो जेनजी आन्दोलनमा मेरो सक्रियता पछि मैले करिब आफैले पनि विभिन्न पत्रकारलाई 100वटा जति अन्तर्वार्ता दिएको र मेरो आफै मेरो पहिलो अन्तर्वार्ता चाहिँ 25 गते बिहान प्राइम टेलिभिजनमा ऋषि धमलाजीसँग मैले पहिलो लाइभ अन्तर्वार्ता दिएको मेरो पहिलो अन्तर्वार्ता थियो। र अहिले मैले 6 हप्तादेखि करिब 60 भन्दा बढी अन्तर्वार्ता लिएको पनि आज पहिलोपल्ट चाहिँ आफ्नै पूर्व बोससँग मैले अन्तर्वार्ता लिइरहेको छु। जरसाब, कस्तो छ त अहिलेको यो जुन निर्वाचन चाहिँ प्रधानमन्त्रीको चौतर्फी वाहवाही भइरहेको र प्रशंसा भइरहेको अवस्था छ, समयमै निर्वाचन हुँदैन कि भनेर निर्वाचनको 2 हप्ता अगाडिसम्म अनेक बुद्धिजीवीहरू र विभिन्न पर्यवेक्षकहरूले पनि शान्ति सुरक्षाको स्थिति लगायत विभिन्न भूराजनीतिको कारणले र जिन्जीकै अगुवाहरूले पनि हामी निर्वाचनै हुन दिँदैनौँ भनिरहेको अवस्था पनि थियो। तर पुरा शान्तिपूर्वक छिटफुट घटना त अवश्य भइ नै हाल्छन्। संविधान सभाको दोस्रो निर्वाचन पनि यहाँको नेतृत्वमा पूर्वी पृतना अन्तर्गत पनि छिटफुटका घटनाहरू भएको स्वाभाविकै हो। तर जुन किसिमले निर्वाचन शान्ति सुरक्षित अवस्थामा र निर्भीक भएर जनताहरूले करिब 60% मत खसेको अवस्था पनि छ। हिजो मात्रै पनि जज साहबसँग मेरो कुरा हुँदाखेरि अब मत हाल्न म लन्च खाएर जान्छु भन्नुभएको थियो। कहाँ मत हाल्नुभयो भन्नु त मैले सोध्न मिल्दैन। तर यहाँले विभिन्न टेलिभिजन तथा विभिन्न प्लेटफर्ममा चाहिँ रासोपाको चाहिँ पहिलो पार्टी हुने सम्भावना पहिल्यै आकलन गर्नुभएको थियो। जुन अहिले यो प्रारम्भिक मत परिणाम जुन छ, रासोपाको चौतर्फी जनलहर नै देखिन्छ। कति सिटसम्मको जज साहबले परिकल्पना गर्नुभएको छ?
अब त्यसमा म जान्छु, तर त्योभन्दा पनि अगाडि के भने मुख्य कुरा चाहिँ जुन किसिमबाट सरकार फर्मेसन भयो एउटा, दोस्रो कुरा चाहिँ जुन किसिमबाट चुनावहरू सञ्चालन हुन्छन् हैन। अब विगतमा पनि चुनावहरू भएका छन्, अहिले पनि भएका छन्। चुनौतीहरू चुनावमा सधैँ हुन्छन्, तर त्यो चुनौतीलाई सामना गर्ने भनेको ग्राउन्ड लेभलमा बस्ने मान्छेले, त्यसलाई एउटा वातावरण बनाएर गर्ने पनि हो। त्यस कारण मैले चाहिँ के भने दुई चिजलाई अहिलेको हिसाबमा एक्नोलेज गर्नुपर्छ। सबभन्दा नम्बर एकमा मैले एक्नोलेज गर्ने भनेको चाहिँ नेपाली सेना। नेपाली सेना र अहिलेको प्रधान सेनापति अशोकराज सिगदेलजीको नेतृत्वमा जुन किसिमबाट यो सरकारको बनोट, यो सरकारको राजनीतिक हिसाबबाट एउटा काम कर्तव्य, तर हामीले बिर्सिनु चाहिँ के हुँदैन भने जुन अपराइजिङ भयो र त्यो अपराइजिङले 9 सेप्टेम्बरमा जुन किसिमको अनार्कीलाई प्रोटेक्सन गर्ने भनेको प्रधान सेनापतिको ठुलो रोल छ, त्यसले एउटा त्यही त्यसको जगमा बसेर अहिले सुशीला कार्कीज्यूको नेतृत्व, प्रधानमन्त्रीको नेतृत्वमा एउटा नागरिक सरकार जुन बनेर सफलता भयो, मेरो पर्सनल तर्फबाट र I'm sure धेरै जनताहरूको मनसाय पनि त्यही नै होला। प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई र प्रधान सेनापति अशोकराज सिगदेललाई हामीले धन्यवादको पात्र मान्नै पर्छ, नत्र त्यो वातावरण बनाउन गाह्रो थियो। यस यहाँले भने जस्तै चाहिँ कस्तो भने यो चुनाव हुँदैन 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 पनि भन्ने किसिमको कुराहरू थियो, तर मलाई जहाँसम्म लाग्थ्यो, मैले बारम्बार के भनेको थिएँ, यो चुनाव हुन्छ। यो चुनाव किन हुन्छ भने जुन किसिमबाट न्यारेटिभ्सहरू क्रिएट भइरहेको थियो, त्यो न्यारेटिभ्सहरू क्रिएट र जुन किसिमबाट यो परिवर्तनलाई चाहिँ स्वीकारेर मान्छेहरूको ओहिरो आइरहेको थियो जनता बाहेक, र जुन किसिमबाट एउटा रेकगनाइज के गरिरहेको थियो भने नेपाली जनता भनेको हाम्रो स्टेक होल्डर्स हुन् भनेर जो जसले रेकगनाइज गर्यो त्यो चिजले चाहिँ अहिलेको रिजल्ट्सहरू जुन आइरहेछ त्यो भयो। त्यही कारण चुनाव हुन्थ्यो, तर मैले जहिले पनि के भन्थेँ भने, अब अहिले पनि भन्छु के भने चुनावपछि पोस्ट इलेक्सनको इन्भाइरोमेन्ट चाहिँ बहुत च्यालेन्जिङ छ। अब चुनाव सिद्धियो, एउटा पार्ट सिद्धियो, सरकार अर्को आउँछ, अकाउन्टेबिलिटी जान्छ, रिस्पोन्सिबिलिटी जान्छ, तर सरकारको मातहतमा रहेका अर्गनाइजेसन्स, नेपाली सेना, के अरे गृह मन्त्रालय अन्तर्गतका फोर्सेसहरू, यिनीहरूलाई सबैलाई हेऱ्यो भने उनीहरू बसिरहेका हुन्छन्। अब अर्को सरकार आउँदा त्यो च्यालेन्जेस भनेको चाहिँ, चुनौती भनेको चाहिँ धेरै प्रकारका, धेरै विभिन्न, किनभने अहिलेको प्रश्न अथवा अहिले राष्ट्रको खोज भन्दाखेरि चाहिँ हामीले के हेर्नुपर्छ भने नेपालले खोजेको र नेपालीले रोजेको चाहिँ किसिममा हामी जान सक्यौँ भने चाहिँ हामीले त्यो जुन किसिमबाट नेपाली जनताहरूले परिवर्तन खोजेको छन् त्यो परिवर्तनलाई चाहिँ जुन किसिमबाट भोट्सहरूबाट अहिले प्रत्यक्ष रूपमा हेरिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे स्वीकार्नुपर्छ। अब पार्टीको हिसाबमा कसले के लिएर आउँछ भनेर आङ्कलन गर्दाखेरि चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको लहरतार म विभिन्न ठाउँमा जाँदाखेरि, विभिन्न ठाउँमा कुरासुरा गर्दा उ गर्दा चाहिँ गर्दाखेरि चाहिँ एउटा परिवर्तन चाहिन्छ यो देशलाई, पहिलाकोले गरेनन् भन्ने जनभावना चाहिँ प्रशस्त थियो। त्यो भनेको चाहिँ के अरे पहिलाको इस्टाब्लिस्ड पोलिटिकल पार्टिजमा भयो जस्तै गरेर राष्ट्र स्वतन्त्र पार्टीले पनि आफूलाई एउटा राजनैतिक फोर्सको हिसाबमा उसले इस्टाब्लिस गरिसकेको छ। त्यसकारण अहिलेको चाहिँ अब आङ्कलन चाहिँ के थियो भने लार्जेस्ट पार्टी हुन्छ मेरो आङ्कलन, अब मेजोरिटी हुन्छ कि हुँदैन भन्ने चाहिँ सुरुवातको थियो। अब जुन किसिमबाट अहिले रिजल्ट आएको छ मेजोरिटी पनि आउन सक्छ कि भन्ने कुरा, तर त्यो रिजल्टले मात्रै अहिले हामीले चाहिँ चित्त बुझाएर सन्तोष गरेर चाहिँ बस्ने बेला होइन, किनभने त्यो एउटा विजय हो, त्यो एउटा जित हो, तर राष्ट्रको विजय होइन। र अब आउने जुन चुनौतीहरू छ, यो चुनौतीहरू भनेको मैले हेर्दाखेरि चाहिँ तिन क्याटेगोरीबाट डिभाइड गर्छु। एउटा चाहिँ के हो भने इन्स्टिट्युसनल क्यापेबिलिटिज भनौँ न, संस्थागत क्षमताको अभिवृद्धि। यो भनेको चाहिँ के भने मुख्य गरेर हामीले हाम्रो संविधान 72लाई के के चिजमा छोएर अमेन्ड गरेर र कानुन, राष्ट्रको नियम कानुनलाई चाहिँ कुन किसिमबाट हामीले अमेन्ड गरेर अगाडि बढ्नुपर्ने आवश्यकता, राष्ट्रिय आवश्यकता हो भनेर चाहिँ मलाई लाग्छ होइन। त्यस कारण त्यो एस्पेक्टबाट एउटा हेर्नु पर्यो, त्योलाई भनेको 2/3 चाहियो। नेक्स्ट भनेको चाहिँ राष्ट्रिय के अरे स्थायित्व चाहियो अथवा रणनीतिक स्थायित्व चाहियो। मैले रणनीतिक युज किन वर्ड गरेको भने त्यो भन्दाखेरि यो गभर्नेन्सका कुराहरू आउँछन्, अब यो अति के अरे यो पोलिटिकलाइजेसनका कुराहरू आउँछन्। त्यही कारण हामीले चाहिँ के विचार गर्नुपर्छ भने अब जनतालाई सेवा गर्ने र नेपाललाई सेवा गर्ने भनेको यो रणनीतिक एउटा के अरे स्थायित्व लिएर आउनलाई चाहिँ अब राजनीतिकरणबाट बाहिर करप्सनलाई एड्रेस गर्ने सब यो अब भनौँ न अहिलेका जुन सामाजिक समाज छ जसले सबै घर घरमा टोल टोलमा जहाँ पनि कुरा गरेर हिँड्छन् त्यसलाई एड्रेस गर्ने एउटा बाटो हो। त्यो सरकारले नै गर्न सक्छ अथवा जो सरकारमा छ उसले गर्न सक्छ। भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको लहर जुन आएको छ त्यो लहरमा चाहिँ उहाँहरूले मेजोरिटी लिएर आउनुभयो भने चाहिँ त्यो एड्रेस गर्न कुनै छैन। यसमा चाहिँ अर्को चाहिँ के थप्नु पनि पर्छ भने अब लास्ट तेस्रो बुँदा भनेको चाहिँ अन्तर्राष्ट्रिय क्रेडिबिलिटी अथवा इन्टरनेसनल के अरे स्वीकार्यता होइन।
अन्तर्राष्ट्रिय स्वीकार्यता।
अब त्यो अन्तर्राष्ट्रिय भनेको चाहिँ कस्तो भने अहिलेको जियो पोलिटिक्स होइन, अब भनौँ न अहिलेको विभिन्न लडाइँहरू हेरेर सबैले देखिरहेका छन्, इरानमा के भइरहेछ, भेनेजुएलामा के भयो, अब भोलि काका के के हुनसक्छ, रिलेसनसिप के अरे एउटा सुपर पावर र अरू पावरमा कस्तो किसिमको हुन्छ भनेर, र त्यसले कसरी लिड गरेर जान्छ यो ग्लोबल प्रतिस्पर्धामा। त्यस्तै गरेर हाम्रो रिजन भन्दाखेरि साउथ एसिया जहाँ हामी जियोग्राफिकली बस्नु पनि पर्छ, यहाँ हामीले मिलाएर हिँड्नु पनि पर्छ, हाम्रो जनतालाई सुख दिनु पनि पर्छ, यो राष्ट्रको एउटा सम्मान उच्च पारेर राख्नु पनि पर्छ। त्यो भन्दाखेरि चाहिँ के भने इन्टरनेसनल क्रेडिबिलिटीमा चाहिँ जुन नेपालको नाम शान जुन थियो त्यसलाई वापस ल्याउनु पर्यो। त्यो भनेको हाम्रो परराष्ट्र नीति, हाम्रो आन्तरिक स्थायित्वले चाहिँ राष्ट्रको गर्ने, नेपाल जस्तो राम्रो देश यो संसारमा कुनै पनि छैन, तर त्यसलाई देखाउने मौका र यो परिवर्तन होस् भनेर चाहने जुन छ त्यही हिसाबबाट नै यो चुनावको नतिजाहरू त्यही हिसाबबाट आउँछ। तर मैले फेरि भने यो नतिजा भनेको एकतिर हो, यो जित हो, तर विजय चाहिँ होइन।
जनसा जस्तो प्रारम्भिक अहिले मतपत्र गणना अझ धेरै नै बाँकी नै छ, विभिन्न जिल्लाहरूको भर्खर बिहानबाट मात्रै सुरु भएको अवस्था पनि छ। जुन किसिमको रासोपाको जनलहर आएको दशर्म विदितै भइसकेको अवस्था छ र यो जनलहर आएको चाहिँ विशेष गरेर 3 दशकदेखि दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन राजनीतिक विकृति, विसङ्गति, संसदीय परम्परा माथिको खेलबाड र 2 दशकदेखि त तीनटा पार्टी मिलेर जुन किसिमले विशेष गरेर चाहिँ हाली मुहाली यहाँले इन्स्टिट्युसनल क्यापेबिलिटिज बढाउनुपर्छ भन्ने कुरा गर्नुभयो। यहाँ त संवैधानिक निकाय तिनै तहको अदालतमा पनि पुरै राजनीतिकरण नै गरियो, त्यो सर्वविदित छ। त्यसका साथसाथै जुन सरकार नियन्त्रित अङ्ग नेपाली सेना लगायत निजामती प्रशासन र प्रहरी, राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरी बल सहित तिनी पनि पूर्ण रूपमा राजनीतिकरणको प्रयास र गरियो पनि। र त्यसको साथसाथै करिब 1.5 वर्ष अगाडिदेखि त दुईटा ठुला पार्टी मिलेर सत्ता कब्जा नै भन्छन्। माओवादीले हिजो सत्ता कब्जा गरेको चाहिँ त्यो उहाँहरूको खालि एउटा अभियान जस्तो मात्र थियो, यो चाहिँ बगैर सत्ता कब्जाको हामीले नमुना देख्न पायौँ। र त्यसको साथसाथै त्योभन्दा 1.5 वर्ष अगाडि चाहिँ 32 सिटले जुन जादुगरी देखाइरहेको अवस्था थियो, त्यस्ता किसिमका विकृति, विसङ्गति, भ्रष्टाचारकरणको समाज निर्माण र डेलिभरी पनि जिरो भएको अवस्था, खालि आफ्नै पार्टीका भरौटेहरूलाई मात्रै पक्ष पोषण गरेको अवस्था र विशेष गरेर हिजो पञ्चायतकालमा भूमिगत गिरो भनेको जस्तै यो नेपालभित्रकै जुन डिप स्टेट राजनीति बिचौलाहरू प्रधानमन्त्रीको कोठा कोठामा पुगेको अवस्थाको जनआक्रोशले चाहिँ यो रासोपाको लहर आएको हो कि यो नयाँ पार्टीको सिद्धान्त, आदर्श, विभिन्न किसिमको नेपाललाई समृद्धि बनाउने जुन भिजन र बेरोजगारीको अन्त्य कसरी हुन्छ भने यस्ता भिजनहरू जनतामाथि लगेको कारणले जनलहर आएको हो कि त्यो घृणाको कारणले जनलहर आएको, यसलाई विवेचना गर्नुहोस्।
अब मलाई चाहिँ के भने यसलाई पनि भनौँ न हेर्दाखेरि दुई तौर तिन तौरबाट हेरौँ न, अब मैले कुरा गर्दै जाँदाखेरि मेन चाहिँ एउटा चाहिँ के भने हाम्रो 7.5 दशकको प्रजातन्त्र अथवा डेमोक्रेसीमा चाहिँ अब पोलिटिकल सिस्टम र गभर्नेन्स मोडल्सहरू विभिन्न किसिमबाट आयो भनौँ न। पोलिटिकल सिस्टम हेऱ्यो भने अब राजतन्त्र, संवैधानिक राजतन्त्र र अहिले आएर फेडरल सिस्टमहरू भयो भने अब संविधान पनि अब 7वटासम्म संविधानहरू भयो होइन। त्यो हिसाबले हामीले के बुझ्नुपर्छ भने हामीले सबै सरोकारवालाहरू जति छन् त्यो सरोकारवालाहरूलाई चाहिँ एड्रेस नगरेर राजनैतिक नेतृत्वहरूले चाहिँ एउटा राजनैतिक कम्फर्टेबिलिटी भन्छ नि, सजिलोसित हुने, सबैलाई नेता नेता सबैलाई ल्याएर राखेर यिनीहरूलाई भित्र सबैमा समावेश गरेर त भइहाल्यो नि भनेर चाहिँ त्यो मेन्स के अरे एउटा स्टेक होल्डर्स जुन छ जनता, उनीहरूलाई चाहिँ बिर्सेर आजको अवस्थामा हामी पुग्नु पऱ्यो। तर यो अवस्था भनेको चाहिँ 72 सालको संविधान भइसकेपछि बारम्बार घचघचाउने चाहिँ गरेको थियो। त्यही कारण जुन एउटा के अरे यो सेप्टेम्बरको एउटा आन्दोलन अपराइजिङ भयो, यो जेन्जिज अथवा युथ्सहरूको आन्दोलन, यो चाहिँ कुनै आश्चर्यजनक हिसाबबाट आएको होइन है। तर यो जुन किसिमबाट सेक्रिफाइसबाट भएका चिजहरू चाहिँ राष्ट्रले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब चाहिँ जुन लेजिटिमेसी लिएर आउँछन्, अब सरकारमा एउटा लेजिटिमेसी लिएर आयो भने त्यो अधिकारले चाहिँ राष्ट्रलाई फर वान्स एन्ड अल कसरी अब हाम्रो एउटा संवैधानिक बाटो दिएर र एउटा गभर्नेन्स मोडल कस्तो भयो भने नेपाललाई राम्रो हुन्छ भन्दाखेरि चाहिँ मैले त्यसैले भन्ने गर्छु, जहिले पनि बाहिरको प्रभाव पनि हुन्छ यिनीहरूमा, तर अहिले चाहिँ नेपालले खोजेको र नेपालीले रोजेको चिज के हो भने परिभाषित, त्यसलाई परिभाषित गर्ने हो भने चाहिँ हामी आफै बसौँ। त्यसकारण अब आउने सरकारले मुख्य भनेको चाहिँ राष्ट्रिय सहमतिबाट सबै स्टेक होल्डर्सलाई, मुख्य स्टेक होल्डर जनतालाई एड्रेस गर्ने गरेर निकाय, राज्यका संरचनाहरू अघि कुरा उठाउनु भयो, आर्मीदेखि लिएर सबै ब्युरोक्रेसीहरूदेखि लिएर सबै जुन के अरे पावरको, राष्ट्रको नेसनल पावर एन्ड इन्स्ट्रुमेन्ट्सहरू भन्छन्, टुल्स एन्ड इन्स्ट्रुमेन्ट्सहरू, तिनीहरू सबै बसेर, बुद्धिजीवीहरू बसेर, स्टेक होल्डर्स, राजनैतिक दलका रिप्रेजेन्टेसनहरू बसेर चाहिँ for and once and all एउटा गर्न सक्यो भने चाहिँ नेपालले डाइरेक्सन पाउँछ। जुन त्यो चाहिँ मैले अघि एउटा इन्स्टिट्युसनल क्यापेबिलिटिजको डेभलपमेन्टको हिसाबमा त्यो के अरे लिएको छु त्यो चाहिँ। तर मुख्य कुरा चाहिँ के भने आज जे भयो अथवा हिजो जे भयो, अब आज जे भइरहेछ, अब भोलिलाई चाहिँ एउटा मौका हो। त्यो कालो बादल थियो, अब एउटा चाँद त्यसमा आएको छ। अब त्यो चाँदलाई चाहिँ एउटा अलिकति बढाउँदै बढाउँदै लगेर एउटा फुल मुनको हिसाबमा गरेर सबै नेपाली जनताले त्यसलाई पूर्णेको दिन चाहिँ एउटा प्रार्थना गर्न पाओस् भन्ने चाहना हो। यो चाहिँ गर्न नसकिने होइन, एउटा दृढता, पोलिटिकल will, एउटा चाहिँ के अरे एउटा प्रोफेसनली चाहिँ यो राष्ट्रलाई यो हुन्छ भनेर गर्न सक्ने चिज भन्दाखेरि चाहिँ अब एउटा नेसनल पोलिसिजहरूदेखि लिएर सबै चिजलाई उ गर्ने, अब संवैधानिक अङ्गहरूका कुराहरू भयो, अति राजनीतिकरणका कुराहरू भयो, यो सबैलाई एड्रेस गरेर एउटा इन्स्टिट्युसन्स आफैले फङ्सन बन्ने, आफै अकाउन्टेबल हुने, आफै रिस्पोन्सिबल हुने, पोलिटिकल लेभल भन्ने गाइडेन्स। जस्तो इक्जाम्पल लियो भने के छ भने जापानमा एभ्री 6 महिनामा सरकार चेन्ज हुन्छ त, तर इन्स्टिट्युसन्स यति केपेबल छ, कुनै पनि चिज उनीहरूको आर्थिक व्यवस्थाका कुरा होस्, आर्थिक के अरे राष्ट्रिय सुरक्षाका कुरा, कुनै चिजमा ह्याम्पर हुँदैन। त्यो त्यहाँ हुनसक्छ भने नेपालमा हुन नसक्ने होइन नि त्यो। अब अर्को त कस्तो कुरा भने अब बङ्गलादेशमा नेपालभन्दा 6 टाइम्स जनसङ्ख्या बढी छ है। त्यहाँका सांसदहरू भनेका युनिटरी सिस्टम थियो त्यहाँ भनेको 300 जना प्लस 50 होइन। त्यो हिसाबले गर्दाखेरि अब हामीहरूको 850 जना सांसदहरू छन्, 6 टाइम्स पपुलेसन बढी, पपुलेसनलाई आधार मान्ने हो भने। अब जियोग्राफीले आधार मान्ने हो भने के अरे बङ्गलादेश हामीभन्दा अलिकति ठुलो छ, स्लाइटली ठुलो, हामी सानो छौँ। अब यतापट्टि पोलिटिकल उसमा हेऱ्यो भने अर्को इक्जाम्पल चाहिँ यसलाई बेलायतलाई लियो भने बेलायतको जनसङ्ख्या हाम्रो ठ्याक्क डबल, त्यहाँ पार्टी कार्यकर्ता भनेको जम्मा 1.5 लाख छन्। मैले भन्न खोजेको के भने जे चिजलाई पनि अब राजनीतिकरण गर्दाखेरि चाहिँ त्यसको प्रभाव के पर्छ त राष्ट्रलाई भन्ने कुराहरू दर्शाउन खोजेको। मेन चाहिँ के भने त्यहाँ अब हामी कहाँ कार्यकर्ता हेऱ्यो भने अनअफिसियलमा रेकर्डमा हेऱ्यो भने झन् 22 लाख छन्
8-8 लाख त दुईटा ठुला पार्टीकै सक्रिय सङ्गठित कार्यकर्ता।
पार्टीकै छ होइन। तर राजनीतिक दलले त्यसलाई आफ्नो शक्तिको रूपमा लिनु भनेको त गलत रहेछ भनेको अहिलेको रिजल्टले प्रमाणित गरिरहेछ नि त।
उनीहरू पनि जनतै रहेछ नि त, त्यो मेन जुन स्टेक होल्डर्स छन् त्यही नै रहेछ नि त। भनेपछि उनीहरूलाई पनि त चित्त बुझाएर हिँड्छ। भनेपछि चाहिँ पोलिटिक्समा पेसेन्स चाहिन्छ, तर पोलिटिक्स चाहिँ अनेस्ट पनि हुनुपर्छ।
जर्सा जस्तै यसलाई फेरि कन्टिन्यू गरौँला। जर्साले एकदमै राम्रो जुन मूल्याङ्कन गर्नुभएको छ, मैले चाहिँ अलिकति चुनाव अघिको अवस्थामा जुन किसिमले भाष्य निर्माण भयो समाजमा, पुरानो र नयाँ भनेर, नयाँ शक्ति र पुराना शक्ति भन्नाले विशेष गरेर 2004 साल 6 सालमा चाहिँ स्थापना भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र अरू अन्य कम्युनिस्ट घटकहरू त कहिले मिल्ने, कहिले जुट्ने, कहिले फुट्ने गरेर जुन एउटा माओवादी विद्रोह पश्चात एउटा ठुलो पार्टीको रूपमा करिब 64 सालको जुन संविधान सभाको पहिलो निर्वाचनमा त 240 प्रतिशतमा 120 सिट जितेको अवस्था नेकपा माओवादीले, त्यसलाई तिनवटा पुराना शक्ति भनेर त्यसलाई पुरानो भनेर भाष्य निर्माण गरेर र समाजमा जुन उज्जवल थापाले विवेकशील पार्टी जुन परिकल्पना गर्नु, स्थापना गर्नु, उहाँ त बितेर जानुभयो कोभिडको समयमा। त्यसपछि तिनवटा मेरो अथवा साझा पार्टी हाम्रो रविन्द्रजीले पनि साझा पार्टी खोल्नु भयो वैकल्पिक सोच नै राखेर। त्यसपछि चाहिँ तपाईँको तिनजना मेयरहरूले विशेष गरेर हालका चर्चित प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहले काठमाडौँबाट, हर्कन साम्पाङले धरानबाट र गोपी हमालले धनगढीबाट जिते पश्चात वैशाखको निर्वाचन जिते पश्चात रवि लामिछाने चाहिँ चर्चित पात्र हुनुहुन्थ्यो। 3 करोड नेपालीको मनमा छायो, किनभने उहाँले त्यस्ता किसिमका मुद्दाहरू मिडिया मार्फत ल्याएर चर्चित भइसकेपछि उहाँको पनि दिमाग फुर्यो, अब राजनीतिमा जानुपर्छ भनेर। त्यसको 3 महिनापछि असारमा पार्टी खोल्नुभयो, मङ्सिरमा निर्वाचनमा करिब 12 लाख भोट ल्याउनु भयो र ती नयाँ शक्ति मानेको अवस्था छ। र अहिलेको परिस्थितिमा यही रासोपा पनि विभिन्न सभापतिलाई नै विभिन्न मुद्दाहरू लागेर अहिले पनि संसद प्रवेश हुन्छ हुँदैन जितेर आए पनि भन्ने कानुनी अडचनका कुराहरू पनि आइरहेछन्। जुन किसिमले नयाँ र पुरानो भाष्य निर्माण गरियो, मैले कथा लामो बनाएँ र जुन किसिमले अल्गोरिदमका कुराहरू आएका थिए संसारभरि नै यसले निर्वाचनहरूमा स्वाभाविक रूपमा देखिन्छ। तर अब हाम्रो साइबर सेक्युरिटी त्यति गतिलो तरिकाले जुन फेक भिडियोहरू जुन एआईको माध्यमबाट मात्रै 54% बाढी आएको थियो, उम्मेदवार लक्षित भगवान बनाउने, अन्यलाई दानव बनाउने भनेर, त्यसले पनि प्रभाव पार्छ कि भनेर तपाईँ जस्ता बुद्धिजीवीहरूले पनि धेरै प्लेटफर्ममा भनिरहेको अवस्था र यो नयाँ र पुरानो भाष्य निर्माण सही हो जस्ता
यो सही भन्दा नि एउटा आङ्कलन गर्नलाई चाहिँ एउटा बाटो हो, तर मलाई जहाँसम्म लाग्छ त्यो नयाँ र पुरानो भन्दा पनि एउटा इस्टाब्लिस्ड पोलिटिकल पार्टिज र नयाँ फोर्सेसहरू, यसलाई चाहिँ हामीले अब हाम्रो संविधान 2072 को संविधानभन्दा अगाडिको पाटोमा चाहिँ नजाउँ अहिले भन्दाखेरि हामीले 46 सालदेखिको सबै चिजलाई आङ्कलन अथवा त्यसलाई एनालाइज गर्दै गऱ्यो भने, तर संविधान 72 सालमा बनेपछि आधा दशकमै जुन किसिमको एउटा पर्फर्मेन्सको ल्याकनेसहरू आएको थियो इस्टाब्लिस्ड पार्टिज भनौँ न, अथवा नेपाली कङ्ग्रेस, युएमएल, आरपिपी र नयाँ पछि आएको त्यो बेलामा नयाँ आएको भनौँ न माओवादी, तर त्यो पनि इस्टाब्लिस्ड भइसकेको थियो।
नयाँ
अर्को चाहिँ जुन तराई मधेसबाट आएको त्यो चाहिँ अब नयाँ फोर्सको हिसाबमा, नयाँ शक्ति राजनैतिक फोर्सको हिसाबमा चाहिँ आएको थियो।
मधेस
त्यो पनि बिस्तारै परिवर्तन हुँदै गयो। तर एउटा चिज कमन चाहिँ के थियो भने यो इस्टाब्लिस्ड पोलिटिकल पार्टिज बाहेक अर्को पनि चाहिने रहेछ भनेको अहिलेको कथा होइन। त्यो एक आधा दशक सिद्धिने बित्तिकै आएका कुराहरू हुन्। त्यसपछि बारम्बार विभिन्न व्यक्तित्वहरूले चाहिँ नयाँ पार्टीहरू खोल्नलाई सुरुवात पनि गरे, इनिसिएटिभ पनि गरे, विवेकशील पार्टी, अब अर्को साझा पार्टी, यस्तो किसिमबाट आउन खोजेको हो। तर सबै चिज एकैचोटि मिलेर उहाँहरूलाई आएन, तर आवश्यकता त रहेछ भनेर अहिले प्रमाणित भयो। तर मेन कुरा चाहिँ यसमा के भने हामीले यसलाई पुरानो पार्टी, नयाँ पार्टी, अहिले फेरि आएका नयाँ नयाँ पार्टी भनेर गर्दाखेरि पनि अब जनताले जुन किसिमबाट एउटा ट्रस्ट गरेपछि एउटा इस्टाब्लिस्ड राजनैतिक शक्ति हुन्छन् भनौँ न, राष्ट्रिय पार्टी भने एकातिर हो होइन, अब इस्टाब्लिस पोलिटिकल पार्टिज भने अर्को कुराहरू हो। त्यही कारण मलाई चाहिँ के लाग्छ भने अब यो हिसाबबाट हामीले हेर्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ए यसको त आइडियोलोजी नै छैन, यो पनि छैन भनेर मलाई त एक हिसाबबाट यो चिज ठिक हो कि नेपाललाई जस्तो पनि लाग्छ।
हामी कम्युनिस्ट विचारधाराबाट पनि मान्छेहरू हिँडिरहेछन्, त्यसलाई चाहिँ अब न लागू गर्न सकेका छन् न लागू गर्न सकेका छैनन् होइन। माओवादीले पनि आउँदाखेरि पोलिटेरियट कम्युनिस्ट स्टेट बनाउँछु भन्थे, आखिर डेमोक्रेसीमै आउनुपर्ने रहेछ होइन। त्यही कारण यो चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय वातावरण छ, राजनैतिक सुरक्षाको वातावरण, त्यसलाई नबुझ्नुको कुराहरूले पनि गर्छ। र मलाई चाहिँ मेन चाहिँ के लाग्छ भने अबको पोलिटिक्स भने आइडियोलोजिकल होइन, अबको पोलिटिक्स भने पिपल सेन्टर्ड होइन, politics of development, politics of governance होइन, पोलिटिक्स अफ क्रेडिबिलिटी। यो हिसाबबाट हामी अगाडि बढ्यौँ भने चाहिँ that it self त्यो नै एउटा आइडियोलोजी हो। किन त्यो हिसाबबाट जानुपर्छ, जनताको सेवामा जानु पर्यो भनेपछि अघि मैले फेरि अघि कुरा गर्छु, नेपालले खोजेको र नेपालीले रोजेको चिजमा हामी गयौँ भने then there is नेपालले एउटा डाइरेक्सन पनि पाउँछ।
जसा धेरै वर्ष त मार्क्सवादी, लेनिनवादी, माओवादी लगायत जयप्रकाश नारायणले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादले पनि धेरैले रोटी सेकेको अवस्था भएर जज साहबले जुन मूल्याङ्कन गर्नुभयो, अब चाहिँ जनता समर्पित पिपुल सेन्टर भन्ने जुन एउटा शब्द भनौँ, त्यसैलाई नै अब हामीले राजनैतिक आइडियोलोजी बनाउँदै जानुपर्छ भनेर यो अहिलेको यो 21औं शताब्दीको संसार कहाँबाट कहाँ पुगिसक्यो, संसार एआईले कहाँबाट कहाँ लडाइँहरू कस्तो कस्तो भइसकेको अवस्थामा यो जज साहबको अति प्रशंसनीय विचारलाई म एकदम अभिवादन गर्न चाहन्छु। त्यसको साथसाथै विभिन्न बौद्धिक बुद्धिजीवीहरू, पत्रकार चाहिँ महोदयहरू, विशेष गरेर तपाईँको देवप्रकाश त्रिपाठीजी पनि राम्रो राजनीतिक र भूराजनीतिक विश्लेषक मानिनुहुन्छ। उहाँले करिब यो जेनजी विद्रोह लगतैदेखि 2-4 दिनपछि नैदेखि चाहिँ यो जेनजी विद्रोह भनेको विदेशीद्वारा चाहिँ योजना गरी सुनियोजित रूपमा अघिल्लो दिनको घटनामा पनि जुन घुसपैठी गराइयो र दोस्रो दिनको विध्वंसमा त अब के के भयो के के भयो त्यो बयान गर्दा कहिलेकाहीँ हाम्रै लाज मर्नु अवस्था आउँछ। हामी पूर्व सुरक्षा अधिकारीको नाताले उहाँले के भन्नु भने नयाँ नयाँ भन्दाखेरि युक्रेनतिर पुर्याउनु भयो। जस्तै एउटा चर्चित पात्र कमेडियन सो पनि चलाउने र राष्ट्रपतिकै भूमिकामा एउटा सिरियलमा भएपछि त्यहाँका जनताले साँच्चीकै राष्ट्रपति नै हुन्छ भन्ने हिसाबले, किनभने त्यो सेलिब्रेटीहरू त सबैको मन मस्तिष्कमा बसेको हुन्छ। जस्तै राजेश हमालजी, हरिवंश, मदन कृष्णजीहरू पनि त हामीले दिनदिनै हेरिरहेको हुन्छौँ, उहाँहरूलाई नायककै रूपमा हेरिरहेको हुन्छौँ समाजमा। र त्यसले गर्दा उहाँले के भन्नुभयो भने यस्तै नायकहरू आए भने चाहिँ तिनवटा चिज हुनसक्छ। एउटा चाहिँ हिमाचल प्रदेशबाट दलाई लामाको हेडक्वार्टर काठमाडौँमा सर्न सक्छ, अर्को जुन रोकिएको एसपिपी अमेरिकी र नेपाली सेनाहरूको बिचको त्यो लागू हुन्छ र नेपालमा चाहिँ अमेरिकी फौज आएर यहाँ बेस क्याम्प खडा हुन्छ र त्यसपछि यो जुन दुईटा हामी तरुललाई घेरेर बसेका शक्तिहरूमाथि चाहिँ उनीहरूलाई चाहिँ अस्थिरता फैलाउनको लागि हाम्रो देश रणभूमिको रूपमा प्रयोग गर्नको लागि नै यो सुनियोजित जेनजी विद्रोह र सुनियोजित निर्वाचन मार्फत र प्रधानमन्त्रीले पनि नयाँलाई निर्वाचन गराउनुपर्छ भनेर अभिव्यक्ति दिनुभएको र त्यसले गर्दाखेरि चाहिँ जुन रुद्र पनेरुजीले पहिलो र बिबिसीले अलिकति अगाडि डकुमेन्ट्री निकाल्यो, रुद्र पनेरुको डकुमेन्ट्रीमा त तथ्य र सत्यगत निकाल्नु भएको पनि छ उहाँले त्यो बेलाको घटनाहरूलाई र त्यो बेला जुन हामी नेपाल भन्ने सुदन गुरुङको जुन त्यो समूहको जुन एनजिओ थियो त्यसले चाहिँ 2021मा चाहिँ हाम्रो डाक्टर सन्दुक रुइत राजनैतिक बिचौलियाहरू दीपक भट्ट र सुलभ अग्रवाललाई सँगै राखेर सम्मानित गरेको र बारबारा फाउन्डेसनसँग पनि काम गरेको भन्ने कुराहरू यत्र तत्र सर्वत्र छ। जसा यो कुनै सुनियोजित हो भने आकलन गर्नुहुन्छ कि हुँदैन? तपाईँले जुन अवकाश हुने बित्तिकै फायर साइडमा नेसनल सेक्युरिटीका पिलर्सहरू भनेर पनि बयान गर्नुभयो, आजसम्म मलाई झलझल याद छ। अब हाम्रो राष्ट्रिय सुरक्षामाथि साँच्चीकै खतरा मडराएको हो जसा।
अब हाम्रो नेपालको राष्ट्र सुरक्षाको जुन एउटा चुनौती अथवा रिस्क जुन छ त्यो हामीले नै बढाएको हो। हाम्रा जो सरकारमा बस्नेले बढाएका हुन्, जुन जिम्मेवार पोजिसनमा बसेकोले बढाएको हो। त्यसकारण विदेशी चलखेल भनेको एउटा नेसनल, उनीहरूको नेसनल इन्ट्रेस्टको हिसाबले चाहिँ नेपालमा कस्तो किसिमको चिजहरू भयो भने चाहिँ हामीहरूलाई ऊ हुन्छ भन्ने कुरा। तर एट the same time हामी नेपालीहरूले कस्तो किसिमको एउटा पोलिसिजहरू बनाएर गयो भने अथवा त्यसलाई लिएर गयो भने चाहिँ हामी युनाइटेड हुन्छौँ, ताकि अरूले खेल्न नपाओस्, नेपाल फुटबल ग्राउन्ड नपाओस्, फुटबल फिल्ड नहोस्, हाम्रो प्लेयरहरू चाहिँ हामी हुनु पर्यो है, त्यो एउटा। त्यस कारण हामीले चाहिँ एउटा जे चिजलाई पनि अब जनतामा एउटा वातावरण बनाउनलाई आफ्नो असक्षमतालाई चाहिँ होइन भनेर गर्नलाई चाहिँ विदेशीलाई दोष लगाइरहनु पनि मलाई उपयुक्त लाग्दैन। मलाई चाहिँ के उपयुक्त लाग्छ भने हामीले कस्तो किसिमको च्यालेन्ज, जस्तो भनौँ न ल्यान्डलर्ड कन्ट्री साना देशहरू भनेको संसारमा 44वटा छन् है, नेपाल जस्ता मुलुक 44जना छन्।
नेपाल जस्ता मुलुकहरू।
44मा हामीले शीत युद्धको बेलामा हेऱ्यौँ भने युरोपमा 9वटा राष्ट्रले अहिले भेरी प्रस्परस ठाउँ चाहिँ त्यही ल्यान्डलर्ड कन्ट्रीले पाछ। केले पायो? जियोग्राफी त सबैको एउटै हो नि, हाम्रो पनि त्यस्तै हो नि, तर त्यहाँको पोलिसिजले गर्दाखेरि लक्जमबर्ग सानो देश, स्विजरल्यान्ड सानो देश होइन, यिनीहरू सबै चाहिँ एउटा धनी भएर चाहिँ आउन सक्ने सक्षम त्यहाँ छ भने यहाँ पनि गर्न नसकिने त होइन नि, होइन। त्यहाँ शीत युद्धमा कस्तो किसिमको पोलिसिजहरू फर्म भनेपछि हामी सबभन्दा पहिला क्लियर के हो भने हामी युनाइटेड भएर हाम्रो परराष्ट्र नीति कस्तो किसिमबाट जानुपर्छ, पार्टीगत नीति होइन, परराष्ट्र नीति, राष्ट्रिय परराष्ट्र नीति। दोस्रो, हाम्रो गभर्नेन्स गर्ने बेलामा कस्ता कस्ता चिजहरूले चाहिँ एउटा रणनीतिक एउटा प्लानिङ गरेर कस्ता कस्ता चिजहरू चाहिँ राख्यो भने इन्फ्रास्ट्रक्चरमा होस्, अब गभर्नेन्स मोडलमा होस्, यसमा होस्, कसरी राखेर गयो भने हामीले चाहिँ एउटा सुरक्षित वातावरण बनाएर नेपाली जनतालाई नै हामीले अथवा यो नेपाली आमालाई नै हामीले एउटा के अरे ऊ दिएको हुन्छौँ, हामी एउटा समर्पित भएको हुन्छौँ भनेर गर्ने बाटो छ। त्यसकारण अर्कालाई दोष लाउनुभन्दा हामी आफै ठिक हौँ, हामीले गर्न सक्छौँ र अरूलाई कन्भिन्स गर्ने, यो चिजमा हाम्रो मान्यता कन्भिन्स गर्ने भनेको छन् नि व्यक्तित्वहरू, पोलिसिजहरू बनिसकेपछि त्यसलाई कन्भिन्स गर्न केही गाह्रो छैन। त्यस कारण खेल्नलाई चाहिँ आफूले बाटो नबनाइदिउँ, बन्द गरिदिउँ होइन। अब खेल्न बाटो बनाइदिएपछि जब नेपालमा अस्तव्यस्तता हुने, यो हुने, यो हुने भने पनि विदेशी चलखेल बढ्दै जान्छ। तर नेपालमा होइन, उनीहरूको आफ्नो नीति छ, आफ्नो के अरे परराष्ट्र नीति छ, उनीहरूको आफ्नो राष्ट्रिय सुरक्षा नीति छ, उसको एउटा रणनीति छ, उसको पोलिसी यस्तो छ। अब हामीले नेपाललाई मद्दत गर्नु, त्यसमा छिरेर गरौँ न भन्ने हिसाबको वातावरण त उनीहरू विदेशीले बनाउने होइन नि, हामीले बनाउने हो। त्यही कारण मलाई चाहिँ के लाग्छ भने त्यो बल अहिले हाम्रो कोर्टमा आछ, सरकार बन्छ, लेजिटिमेसी दिने, अनि यही अहिलेको मैले दोस्रो बुँदामा भयो भनौँ न, अब राष्ट्रिय रणनीतिक स्थायित्वको लागि कसरी अगाडि बढ्ने भन्ने चिजहरू भयो भने हामीले विदेशी चलखेल, अब अमेरिकन होस्, चाइनिज होस्, इन्डियन होस्, युरोपियन होस्, जे जे हामीले कुरा गर्छौँ त्यो चिजलाई हामीले टाढा राख्न सक्छौँ। टाढाबाट उनीहरूले दृष्टि गर्छन्, ए भनेर हेर्छन्, तर यहाँभित्र बोर्डमा आउन खोज्दैनन्, किनभने हाम्रो पारदर्शिता छ, हाम्रो अर्थ राम्रो छ, नीति राम्रो छ, त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँले सुरुवातकै क्रममा प्रधानमन्त्रीज्यू र प्रधान सेनापतिज्यूले जुन सहज भूमिका प्रधान सेनापतिको पनि सरकार बनाउने क्रममा जुन 24 गते रातिदेखि भ्याकुमलाई सजिलै सहकारी मार्फत जुन राष्ट्रपतिको संवैधानिक अधिकार प्रयोग गरेर सहजीकरण गर्नुभयो, तपाईँले प्रधान सेनापतिलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्नुभयो। म पनि त्यही सङ्गठन, तपाईँ पनि त्यही सङ्गठनमा आएको हुनाले म तपाईँमाथि आभार व्यक्त गर्छु। मैले पनि सार्वजनिक विभिन्न प्लेटफर्ममा यी कुराहरू पहिला धेरैपल्ट बोलेरै आएको कुरा हो। अहिले चाहिँ म मिडियामा काम गर्ने भएर मैले चाहिँ जनताको तर्फबाट केही प्रश्नहरू सोध्न पनि म फेरि बाध्यकारी अवस्थामा छु, किनभने मिडियामा काम त जनताको तर्फबाट प्रश्न गर्ने हो, त्यस कारण म बाध्यकारी छु, म एउटा पेन्सनर भए पनि जरसाब। र जुन किसिमले सहजता प्रधान सेनापतिले गर्नुभयो त्यो एकदम जरसाबले धन्यवाद दिइसक्नु भएको अवस्था हो। तर जुन किसिमले 24 गतेको घटना घट्यो, 24 गतेको घटनाका व्यापक फुटेजहरू पनि आइ नै सकेको अवस्था छ बीबीसी मार्फत र अन्यमा पनि छताचुल्लो छ। हामीले कार्की आएको प्रतिवेदन सायद निर्वाचनको भोलिपल्ट बुझाउँछु भन्नुभएको थियो, सायद आज बुझाउने क्रम के होला, अब यो इन्टरभ्यू सिद्धिएपछि हामीलाई जानकारीमा आउला। जरसाब, विभिन्न बौद्धिक वर्ग, नागरिक समाज, विभिन्न पत्रकारहरूले चाहिँ नेपाली सेनाले चाहेको भए त्यो बेला अपसमझमा परेको भन्ने पनि आकलन गरेको छौँ। किनभने त्यत्रो जनहत्या भइसकेको थियो अघिल्लो दिन, भोलिपल्ट चाहिँ विभिन्न तरिकाको बिहानदेखि नै जुन मुभमेन्टहरू सुरु भएको, कर्फ्यूको आदेश पनि जनताले नटेरेको अवस्थामा उता प्रधानमन्त्रीलाई राजीनामा दिनुको दबाब बढाउनतिर प्रधान सेनापति लाग्नुभयो र त्यसले गर्दाखेरि चाहिँ जुन राष्ट्रिय धरोहरहरू विशेष गरेर सिंहदरबार कार्यपालिका, सिंहदरबार व्यवस्थापिका, संसद भवन, न्यायपालिका, सर्वोच्च अदालत, त्यो बेलाको एउटै मात्रै संवैधानिक जीवित संस्था शीतल निवास पनि आंशिक रूपमा जलेको र तोडफोड भएको अवस्था भयो। र विशेष गरेर सिंहदरबार र शीतल निवास त सेनाको डिप्लोइमेन्ट नै हुन्छ र त्यो डिप्लोइमेन्टमा के चुक भयो त्यो बेला भनेर यी प्रश्न पनि बिस्तारै आइरहेको अवस्था छ। र यसको साथसाथैमा प्रश्न अलि लामो हो, फेरि हामी धेरै नै अरू 3-4 वटा विषयवस्तु छ जज साहबसँग मैले छलफल गर्नुपर्ने। त्यसपछि जुन रुद्र पनेरुज्यूले बगैँडा लगबुकहरू धरोहरहरू जल्दा 6000 करिब सार्वजनिक नेता तथा अन्यको घरहरू जल्दा दमकलको रेकर्ड, र दमकल त सीमित छन्, महानगरपालिकासँग 5वटा, नेपाली सेनासँग केही ललितपुर एयरपोर्टमा भन्ने कुरा आयो र उहाँले लगबुक नै गएर महानगरपालिकाको मागेर सूचनाको हक प्राप्तिले गरेर 5वटा दमकल चाहिँ 24 हजारको 7:45सम्म बाहिरै ननिस्केको अवस्था महानगरको, र नेपाली सेनाको पत्रकार सम्मेलनमा चाहिँ त्यो दमकलहरू गएको छ भनेर अभिव्यक्ति आएको अवस्था। र त्यसको साथै सबैभन्दा महत्त्वपूर्ण त जसा त दरबारमा पनि लामो समय बस्नुभएको, त्यो बेला त सर्वोच्च संस्था राजदरबार नै थियो र अहिले शीतल निवासमा चाहिँ त्यहाँ त टुकुडी नै हुन्छ सेनाको, दस्तखत गर्नुभयो राष्ट्रपतिले प्रधानमन्त्रीको राजीनामा 3:15 स्वीकृत गरेपछि उहाँलाई बिरालोले बच्चा सारे जस्तो लगेर ठ्याक्कै अगाडि लक्ष्मी निवास भैरवनाथगढमा लगेर सुरक्षित राखियो र 7:45को 40 घन्टासम्म पनि त्यो शीतल निवास जलिरह्यो। सबै सुरक्षा निकाय सेनाको सबै मुख दर्शक भनेर प्रमाणित उहाँले वडा नम्बर वडा अध्यक्ष सदस्यदेखि लिएर महानगरपालिकाको फोनको रेकर्डदेखि लिएर सबै नै निकाल्नु भएको छ। यसलाई कस्तो तपाईँले ठान्नुहुन्छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले चाहिँ यसलाई कसरी हेर्छु भने जुन किसिमको एउटा पिसफुल आन्दोलन जुन सरकारले एउटा समीक्षा गरेको थियो, त्यो आन्दोलनबाट बेलुका 3 बजेपछि चाहिँ अर्कै रूप त्यसले लियो होइन। त्यो अर्को रूप लिने बित्तिकै चाहिँ जब विध्वंस हुन थाल्यो, जब तोडफोड हुन थाल्यो, त्यो चाहिँ जब मान्छेहरूको के अरे अब त्यहाँ के अरे गोलीहरू चल्न थाल्यो, त्यो त्यसले चाहिँ इन्भाइट गरेका कुराहरू भए। अब हामीले एउटा चिज के बिर्सिनु हुँदैन भने तत्कालीन अवस्थामा, त्यो तत्कालीन अवस्थामा चाहिँ राष्ट्रपति निवास होस्, यहाँ होस्, सैनिक होस्, प्रहरी होस्, सबैजना होस्, कस्तो किसिमको अवस्था थियो त भनेर पनि बुझ्नुपर्छ। यो 24 घन्टाले के लिएर आयो त भनेर, जुन 24 घन्टाले गर्दाखेरि अर्को 48 घन्टामा नयाँ सरकारहरू पनि बन्ने अवस्था क्रिएट गर्यो होइन। त्यो हेर्दाखेरि चाहिँ म के देख्छु भने सबभन्दा पहिला राजनैतिक अथवा राजनीति गर्ने सरकारमा बस्ने दलहरूको राष्ट्रिय क्रेडिबिलिटी चाहिँ ह्रास आएर तल पुगिसकेको थियो। दोस्रो, जुन सरकारको संरचना छ, इन्स्ट्रुमेन्ट्सहरू, टुल्सहरू भनेको गृह मन्त्रालय अन्तर्गत भएका फौजहरूको कुनै पनि किसिमबाट उनीहरू कार्य गर्न क्षमता, जहाँबाट चाहिँ 2000 जति हतियार पनि लुटियो, जलाइयो, यो भयो। र सरकारले कुनै पनि डिसिजन गर्न नसक्ने अवस्था भन्दाखेरि चाहिँ यो अवस्था किन आयो भने जब प्रधानमन्त्री बालुवाटारमा राष्ट्रपतिको उसमा चाहिँ अलिकति अट्याकहरू हुन थाल्यो, त्यसपछि सबभन्दा पहिला चाहिँ के हुन्छ भने सिद्धान्तक हिसाबले चाहिँ त्यो पर्सन भिभिआइपी जो छ तिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा लाने त्यहाँका ड्युटीमा बसेका मान्छेहरूको दायित्व हुन्छ, पहिलो जिम्मेवारी त्यो हुन्छ।
पहिलो जिम्मेवारी
त्यो बाहेक उसले हेर्दैन केही पनि है। त्यो एउटा स्थायी आदेशमा हुन्छ। त्यो आदेश भनेपछि त्यो हिसाबले चाहिँ नेपाली सेनाले चाहिँ एउटा कमेन्डेबल काम गरेको हो, किन प्रधानमन्त्रीको सिक्युरिटी पनि उहाँले गर्थ्यो, राष्ट्रपतिको सिक्युरिटी पनि उहाँले गर्थ्यो। त्यो इभ्याकुएट गर्न लानु भनेको चाहिँ त्यो डेन्जरबाट बाहिर लिएर जानु। अब त्यहाँभित्रका कुरा जति छन् त्यो कुरा भनेको चाहिँ नेपाली सेनाको मातहतमा आएर गर्ने भन्दा पनि त्यहाँ अरू निकायहरू जुन छन्, जुन चाहिँ कसको अवस्था कहाँबाट कहाँ पुगिरहेको थियो, उनीहरूको दायित्वमा आउने कुराहरू गर्न नसक्ने अवस्थाहरू क्रिएट भएको हो। त्यही कारण नेपाली सेनाले गर्न सके यसो गरेर गर्न सकिन्छ, गर्न सकिन्छ भनेको एउटा मलाई चाहिँ कसरी लिन्थेँ भने त्यो ए जनविश्वास त रहेछ है नेपाली सेनामा, नेपाली सेना यसो गराए भए, तर त्यहाँ वास्तविकताले चाहिँ नेपाली सेनाले त्यो संयमता अपनाउँदाखेरि हाम्रो राष्ट्रिय निकास त पाइयो नि भन्ने एउटा राजनीतिक हिसाबबाट, एउटा राष्ट्रिय सुरक्षाको हिसाबबाट चाहिँ असेसमेन्ट गर्यो भने त्यसलाई नै बढी मान्यता दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण अनि 48 घन्टामा सरकार बन्नु भनेको पनि एउटा सानोतिनो ठुलो चिज होइन। सबैलाई लिएर आएर मिटिङ गरेर यो गरेर जुन किसिमबाट आर्मीले यो डेमोक्रेसीलाई एउटा जुन फेसिलिटेट गर्यो, त्यो फेसिलिटेसनलाई चाहिँ एउटा अराजनैतिक हिसाबबाट नेपाली सेनाको त्यसलाई पनि हामीले प्रशंसा गर्नुपर्छ। नत्र त्यस्तो अवस्थामा जे गरे पनि हुन्थ्यो। तर एउटा नेपाली सेना भनेको चाहिँ एउटा अराजनीतिक व्यवहार, राष्ट्रलाई माया गर्ने, राष्ट्रप्रति सिन्सियर हुने, कमान्डर्सहरू आफ्नो इन्स्टिट्युसन र देशप्रति लोयल हुने को हिसाबबाट जुन वातावरणबाट नेपाली सेनाका जवानदेखि लिएर अन्य सकल दर्जाहरू हुर्किन्छन्, त्यसको एउटा फलस्वरूप पनि हो। त्यस कारण हामीले त्यो एउटा जनविश्वास र एउटा सङ्गठनात्मक हिसाबबाट भएका एजुकेसनदेखि लिएर एउटा ब्रटअपको यो अहिले आज आएर चाहिँ चुनाव गर्न पाएर भोलि कसरी देशलाई लाने भनेर सोच्न पायौँ। त्यस कारण त्यो नै हामीले एउटा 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 आशीर्वाद भनौँ न, नेपाल आमाको चाहिँ एउटा आशीर्वादको हिसाबमा लिनुपर्छ।
जज साहब चाहिँ दिल्लीमा पढ्दै गर्दा वार कलेज गर्दाखेरि एकजना नेपाली पत्रकार पनि त्यतिखेर सँगै हुनुभएको, पछि उहाँले मलाई तपाईँको कुनै विषयमा चर्चा आएपछि उहाँले तपाईँको विषयमा मलाई भन्नुभएको थियो, एउटा भारतीयहरूले एउटा रात्रिभोज गर्दाखेरि त्यहाँ सबै स्टुडेन्ट लगायत सेनाका अन्य कूटनैतिक व्यक्तिहरूलाई बोलाएको ठाउँमा उहाँ पत्रकारले मलाई भन्नुभएको, पत्रकार तपाईँसँगै हुनुहुन्थ्यो अरे, त्यहाँ खाना खाँदै गर्दा पूर्व एकजना राजदूत अथवा नेपालमा आएका भारतीय राजदूत, पूर्व राजदूत अथवा कुनै एक व्यक्तिले चाहिँ अलिकति नेपाललाई अपहेलित गरेर एउटा शब्द प्रयोग गर्दा तपाईँले what a bloody are you talking about भनेर खानाको प्लेट फालिदिएर त्यहाँबाट स्वाट्टै फर्केर हिँड्नु भएको थियो। बडा चाहिँ आँटिलो र राष्ट्रवादी विनोद जसा हुनुहुँदो रहेछ भनेर उहाँले मलाई धेरै पछि बयान गर्नुभएको थियो। र तपाईँले भर्खरै मात्रै करिब 2 हप्ता अगाडि टेलिभिजन इन्टरभ्यूमा श्रीलङ्काको सेना, पाकिस्तानको सेना, बङ्गलादेशका सेनाका प्रवृत्तिहरू बयान गर्नुभएको थियो। चर्चा मैले किन जोडेको भने जब 2081 साल चैत्र 15 गते दुर्गा प्रसाई लगायत राष्ट्रवादी भन्छन् अथवा राप्रपाका पनि नवराज सुवेदीको संयोजकमा कमान्डर दुर्गा प्रसाईको जुन आन्दोलन चैत 15 गतेमा राष्ट्रिय गान बज्दा बज्दै मञ्चमा रबरका गोली र असुर ग्यास प्रहार गरेको अवस्था थियो र त्यस पश्चात पुष्पकमल दाहाल प्रचण्ड लगायत व्यक्तिहरूले तपाईँहरूले सत्ता कब्जा गर्नुभयो, अब श्रीलङ्का र बङ्गलादेश भन्दा पनि तपाईँहरूले जुत्ता पनि लाएर हुनुहुन्न भनेर उहाँले सार्वजनिक उहाँ जस्तो व्यक्तिले लगायत पत्रकार, बुद्धिजीवी, नागरिक समाजको व्यक्तिहरूले अब यहाँ यिनलाई कुट्छन्, अब कुन बेला हान्छन् जनताले, कति हो भनेर भनिरहेको अवस्था। र पाकिस्तानको त 3 स्टार जेनरल इस्लामाबादमा घरमा आगो लगाइदिएर लुटपाट पिटिआईका कार्यकर्ताहरूले, श्रीलङ्काको अलिक पुरानै कुरा, बङ्गलादेशको त करिब 1 वर्ष अगाडिको कुरा थियो हाम्रो जेनजी आन्दोलनभन्दा। अनि हाम्रो त 4वटा सुरक्षा निकाय छ, नेपाली सेनाको डिजिएमआई, साइबर सेक्युरिटी र मैले उपरथी राजेन्द्र थापा र अन्तर्वार्ता क्रममा आर्मीको चाहिँ विशेष गरेर नेसनल सेक्युरिटीको इन्फर्मेसन मात्रै लिने जिम्मेवारी हो भन्नुभयो। र त्यो विशेष गरेर राष्ट्रिय अनुसन्धान विभागको सूचना सङ्कलन र त्यसको मूल्याङ्कन विश्लेषण गरेर सरकारवालाहरूलाई दिने हो भन्नुभयो उहाँले। तर एउटा राष्ट्रिय सुरक्षा परिषदमा पहिला जुन गणतन्त्र नआउँदाको अवस्थामा त प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापतिको व्यवस्था थियो। पछि चाहिँ गिरिजाप्रसाद कोइराला भनौँ गणतन्त्र नआइकनै जुन अन्तरिम संविधान मार्फत त्यो सेनाको पनि विभिन्न अन्तरिम संविधानमा हाम्रो जुन नियमावलीहरू पनि परिवर्तन गरियो र जुन राष्ट्रिय सुरक्षा परिषदलाई 4वटा मन्त्रीहरू पनि थपियो, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री पहिले हुन्थ्यो, परराष्ट्र मन्त्री, अर्थमन्त्री र एउटा अर्को मन्त्री पनि प्रतिनिधित्व प्रधान सेनापति, मुख्य सचिव र त्यसको एउटा थिङ्क ट्याङ्क सचिवालय भन्ने बनाइयो राष्ट्रिय सुरक्षा परिषद। त्यसमा सुरुवाती चरणमा माओवादी विद्रोहको अन्तिम अन्तिम अवस्थामा चाहिँ रुक्मानन्द कटवाल संयोजक हुँदा, उपप्रदेश संयोजक हुँदा, त्यो राजेन्द्र थापा सदस्य हुँदा मलाई देवीराम शर्मा, मैले रेडियो इन्टरभ्यू लिएको थिएँ उहाँ आइजी सर राष्ट्रिय अनुसन्धान लिएर उहाँले दुईजना हुँदा चाहिँ अलिक प्रभावकारी थियो। त्यसपछि चाहिँ त्यो अहिले डम्पिङ साइट भएको छ, जुन नेतृत्व प्रधान सेनापति महानिरीक्षकहरूले मन नपराएको र आफूमाथि षड्यन्त्र गर्न खोजेको भएर त्यहाँनिर डम्प गर्ने, अनि त्यहाँ डम्पिङ अधिकृतहरूले चाहिँ सबैभन्दा पहिला फुर्सदै फुर्सद उहाँहरूलाई, अनि टिकटक र फेसबुकमा लाइक हान्ने उहाँहरू पहिलो हुने, अनि दिनभरि बदम र सुन्तला खाएर बसेर त्यो सूचनाहरू सङ्कलन समन्वय नभएर नै सिंहदरबारहरू धरोहर जलेको भनेर उहाँले आरोप लगाउनु भयो। यो अरू देशमा यस्तो राष्ट्रिय सुरक्षा परिषदका भूमिका के हुन्छन् जर साहब? संसार घुम्नु भएको छ यहाँले, राजाको पनि करिब 1.5 दशक एडिसी बन्नुभयो, तपाईँ त त्यो देशकै एउटा नेसनल सेक्युरिटीको पनि तपाईँ राम्रो चाहिँ विश्लेषक मानिनुहुन्छ। यो राष्ट्रिय परिषद सुरक्षा परिषदको सचिवालयको भूमिकालाई लिएर र यो विद्रोहमा भएको विध्वंसलाई लिएर जोडेर यहाँको मूल्याङ्कन स्पष्ट पार्नुहोस्।
अब हामीले चाहिँ कस्तो भने नेपालमा भइरहेका गतिविधि अथवा जुन किसिमबाट सञ्चालन भइरहेछ, अरू विदेशमा भएका गतिविधि सबै चिजलाई के अरे मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ सबभन्दा ठुलो कुरो मैले बारम्बार बारम्बार ढोका ढकढकाउने गरेको थियो भने हाम्रो रणनीतिक स्ट्रक्चर्सहरू, अर्गनाइजेसन्सहरूको छैन अथवा यो चिजले स्ट्रेटेजिक लेभलमा, रणनीतिक लेभलमा कोअर्डिनेसन छैन भन्दाखेरि हामीले चाहिँ त्यो चिजलाई अँगालेर त्यो स्ट्रक्चर्सहरूलाई बनाउँदै लगेको भए, किनभने पोलिटिकल सिस्टम जब चेन्ज भयो, पोलिटिकल सिस्टम चेन्ज भएपछि गभर्नेन्समा पनि एउटा अर्कै किसिमको एउटा बाटो लिन्छ। तर त्यो भनेको चाहिँ त्यसैले मैले अहिलेको पहिलो बुँदा भनेको इन्स्टिट्युसनल क्यापेबिलिटिज भनेको चाहिँ नेपालमा जबसम्म हामीले रणनीतिक स्ट्रक्चरमा एउटा फेरि एउटा त्यसलाई चाहिँ परिवर्तन गर्दैनौँ अथवा त्यसलाई चेन्ज गरेर त्यो रिअर्गनाइज गर्दैनौँ, त्यसमा रिभिजिट गर्दैनौँ भने यस्तो समस्याहरू रहि नै रहन्छ। अनि कोही पनि अनअकाउन्टेबल हुने, रिस्पोन्सिबिलिटी बेयर गर्न नखोज्ने, जाहिर खायो हिँड्यो। तर मेन कुरा चाहिँ कस्तो भने त्यसकारण राष्ट्रिय सुरक्षा परिषद भन्दा पनि राष्ट्रिय सुरक्षाका निकायमा कस्तो किसिमबाट सबैलाई समेटेर लगेर एउटा राष्ट्रिय सुरक्षाको अवधारणालाई हामीले डेभलप गर्ने भनेर अति आवश्यक कुरा छ। त्यसमा पोलिटिक्स पनि आउँछ, इकोनोमी पनि आउँछ, क्लाइमेट पनि आउँछ, सोसल पनि आउँछ, ल एन्ड अर्डर पनि आउँछ, डिफेन्स पोलिसिजहरू पनि आउँछ। यो सबैलाई समेटेर एउटा अर्गनाइजेसन बनाउन सक्यो भने त्यस्तो गाह्रो होइन। विभिन्न देशमा इक्जाम्पल्सहरू छन्। मैले त मान्छेले फर्काएर पढ्यो भने मैले लेखिदिएको पनि छु यो सम्बन्धी कस्तो किसिमको हुनुपर्छ भनेर, कस्तो यो राष्ट्र कस्तो हुनुपर्छ भनेर।
धेरै लेखहरू आएको छ जर साहबको।
त्यसकारण एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जबसम्म हामीले हाम्रो रणनीतिक स्ट्रक्चर्सहरू, अर्गनाइजेसन्सहरूलाई फेरि एकचोटि परिमार्जन गर्दैनौँ तबसम्म यसको जवाब पाइँदैन। दोस्रो चाहिँ जबसम्म हामीले अब के अरे त्यो अर्गनाइजेसनलाई डिपोलिटिकलाइज गर्दैनौँ तबसम्म पनि त्यसले फेरि राष्ट्रले खोजेको चिज अथवा सरकारमा भएका जसले त्यसले खोजेका चिज चाहिँ, किनभने सरकार एउटा हो, राष्ट्र एउटा हो, दल एउटा हो है। त्यही कारण हामीले चाहिँ राष्ट्रलाई सर्वोपरि पारेर राजनैतिक दलले जनताको जनविश्वास लिएर आएर एउटा सरकार बन्ने हो। तर त्यो सरकारले चाहिँ म सरकार बने भन्दैमा आफ्नो राष्ट्रलाई धोका दिने होइन, आफ्नो राष्ट्रले जेसुकै गरोस् भनेर गर्ने होइन। त्यही कारण त्यो हिसाबबाट जानुपर्छ। भनौँ न अब अहिलेको अब नयाँ आउने उहाँहरूले चाहिँ अब यो सबै बुद्धिजीवीहरूलाई समेटेर कस्तो किसिमबाट लाँदाखेरि हुन्छ भन्ने किसिमको गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो गर्नु भएन, पुरानै शैलीमा चल्ने हो भने चाहिँ ओल्ड बोटलमा चाहिँ न्यू वाइन हालेको मात्रै भन्ने हुन्छ। त्यही कारण जित हो विजय होइन भनेको कारण त्यो मैले।
जर साहब, अब हामी करिब अन्त अन्तमा आइपुगेको छौँ। म दुईटा प्रश्नलाई एकै ठाउँमा जोडेर जर साहबलाई जाहेर गर्छु। अब अहिले जुन इरानमाथि जोइन्ट आक्रमण भनौँ न, अमेरिका र इजरायलको आक्रमणको करिब आज 7 दिन भइसकेको अवस्था छ र यो आक्रमणको धेरै अगाडिदेखि जर साहबहरूले विभिन्न प्लेटफर्ममा बोलेको इरानलाई कमजोर बनाउने रणनीति र विशेष गरेर रिजिम परिवर्तन, आयतुल्ला खोमेनीको जुन एउटा शासकीय स्वरूप, उनको एउटा जुन त्यो मुस्लिम शासकीय स्वरूपलाई नै सिद्ध्याउने र रुस र चिनलाई पनि अलिकति उनीहरू अलायन्स पार्टनर रुस र चिन इरानको एकदम नजिकको सम्बन्ध भयो, कमजोर बनाउने आर्थिक रूपमा रणनैतिक रूपमा भनेर चाहिँ स्पष्ट भइसक्यो। जज साहबले कतिवटा प्लेटफर्ममा बोल्नु भइसकेको छ। अब त्यो आन्दोलनको क्रममा करिब 14,000 जति 2-3 महिना चलेको आन्दोलनमा उता पुरानो राजाको सन्तान मेरील्यान्डतिर के थिङ्क ट्याङ्क गरेर बस्नु भएको छ, एक एक घन्टामा उहाँले सामाजिक सञ्जालमा सन्देश दिइरहेको अवस्था छ। र डोनाल्ड ट्रम्पले पनि अब त्यहाँको रिजिम परिवर्तनपछि त्यहाँको मेन सर्वोच्चता को हुन्छ मलाई थाहा छ भनेर भन्नुभएको इङ्गित राजपरिवारतर्फै गएको होला। अब नेपालमा पनि डिप स्टेटको कुरा आइरहेछन् जरसाब। अब विभिन्न विदेशी चलखेलहरू विभिन्न भइरहेको त छताछुलै छ। 4400वटा आइएनजिओ सक्रिय छ नेपालमा। र अघि संविधानकै कुरा गर्दा 2072 सालको संविधानमा यो जारी गर्दा जम्मा 5000 क्रिस्चियन भएको अहिले सरकारी आँकडा अनुसार 32,000 पुगिसकेको अवस्था छ। भनेपछि कस्तो तरिकाले सक्रियता पनि देखियो कि नेपालमा पनि धेरै अहिले बुद्धिजीवी र नागरिक समाज लगायत दलहरूले सम्म पनि चाहिँ नेपालको राष्ट्रिय एकताको लागि विशेष गरेर र राष्ट्रिय हितको लागि, राष्ट्रिय भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौमता, राष्ट्रिय स्वाधीनता लगायत आफ्नो राष्ट्रिय हितको संरक्षण गर्न गई राज संस्थालाई पुनर्बहाली गर्नुपर्छ भन्ने यहाँ पनि आवाज उठिरहेको छ। जर साहब यसको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा चाहिँ कसरी गर्नुपर्छ भने सबभन्दा पहिला हामीले बुझ्नुपर्ने चाहिँ जब हाम्रो पोलिटिकल सिस्टम चेन्ज भयो, त्यो पोलिटिकल सिस्टम चेन्ज भएपछि चाहिँ एउटा नेपाल चाहिँ एउटा फुटबल ग्राउन्ड अथवा प्लेइङ ग्राउन्ड भयो। अब त्यो प्लेइङ ग्राउन्डमा चाहिँ हामीले अरूलाई निम्त्यायौँ, हाम्रो प्लेइङ ग्राउन्डमा आफैले खेलेको भए राम्रो हुन्थ्यो होइन, तर त्यो हामीले अरूलाई निम्त्यायौँ। भनेको चाहिँ जबसम्म हामीले एउटा अहिलेको चेन्जिङ परिस्थितिमा, अहिलेको भूराजनीतिक परिस्थितिमा चीन र भारतको प्रतिस्पर्धा नमिलेको, जस्तो अघि मैले कुरा गरेको थिएँ नि, 9वटा राष्ट्रले किन ल्यान्डलर्ड कन्ट्री धनी भयो भन्दा एउटा कारण के छ कि भने आफ्नो बोर्डर्सहरूमा पनि एउटा स्थायित्व हुनुपर्छ। तर अस्थायित्व नभएको बेलामा चाहिँ हाम्रो आन्तरिक हिसाबमा जब स्थायित्व हुन्छ, त्यो स्थायित्व भनेको चाहिँ अर्गनाइजेसन्सहरू चाहियो। यही सिलसिलामा चाहिँ राज संस्थालाई लिएर आएर राख्यो भने त्यो स्थायित्व दिन्छ भन्ने एउटा बाटो छ र त्यो बाटो पनि भने त्यसकारण मैले अघि भने नि, अब यो सरकार बस्ने भनेको विजय भएको छैन, विजय चाहिँ राष्ट्र सहमतिबाटै हुन्छ। त्यो राष्ट्र सहमतिमा सबै सरकारहरू बसेर मुख्य सरकारले खोजेका चिज र राष्ट्रले रोजेका चिजलाई गरेर चाहिँ त्यो हिसाबबाट हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ अनि फर वान्स एन्ड अल हामीले सल्भ गर्छौँ। तर त्यसमा चाहिँ फेरि पोलिटिकली बायस्ड भएर मेरो आइडियोलोजीले यो भन्छ भनेर होइन कि आइडियोलोजीको 21st सेन्चुरीको आइडियोलोजी भने नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डतालाई इन्ट्याक्ट राख्ने र जनतालाई चाहिँ जुन किसिमबाट बाहिर गइरहेछन्, अपर्च्युनिटी छैन, इकोनोमिक एक्टिभिटी छैन, रेमिटेन्सबाट आएर गर्नु परिरहेछ। अहिले मिडल इस्टमा बाट चाहिँ झन्डै 1.9 मिलियन रेकर्डेड छ, अझ हेऱ्यो भने 2 मिलियनभन्दा बढी नेपालीहरू अब त्यो लडाइँ लम्बेर फिर्ता आउनु पऱ्यो भने अवस्था हाम्रो काठमाडौँको सडक के हुन्छ? काम नपाएको युथ्सहरूले रेमिटेन्स 25%मा चाहिँ कति पर्सेन्ट घट्छ त्यहाँबाट, होइन? यो सबै चिजलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। भन्दाखेरि चाहिँ इन्डस्ट्रियलाइजेसन अफ the country, अब यही अपर्च्युनिटिजहरू कसरी गराउने, के गराउने भन्दाखेरि हामी हाम्रो परराष्ट्र नीतिमा चाहिँ चिनसित होस्, भारतसित होस्, सबै मिलेर नै अगाडि बढेर यत्रो मार्केट, यत्रो पपुलेसन, अमेरिकाले 1.4 बिलियन पपुलेसनलाई हेर्छ, India largest population in the world भनेर, मार्केट छ भनेर, हामी यहीँ भएर पनि उनीहरूसितै मिलेर अब हाम्रो सामानहरू बनाएर उनीहरूको उत्पादन गरेर उता एक्सपोर्ट गऱ्यो भने त काम यहीँ मिल्छ नि। त्यही कारण यसको लागि चाहिँ भने चाहिँ मेरो वाक्य भने एउटा स्थायी शक्ति चाहिँ जसको एउटा चेक एन्ड ब्यालेन्स, किनभने नेपालमा अहिले लास्ट हेऱ्यो भने चाहिँ कस्तो भने एउटा ग्रिड र फियर लेड पोलिसिजहरूबाट चाहिँ डिसिजन्सहरू भइरहेको छ। त्यही कारण त्यसलाई चाहिँ त्योबाट हटाउनलाई चाहिँ हाम्रो आफ्नै एउटा संस्था, राज संस्थालाई लिएर आएर त्यो ठाउँमा राखेर त्यसपछि अरू पोलिटिक्सहरू गर्ने, जनतालाई सेवा गर्ने त छँदैछ नि। त्यसकारण अब कम्युनिस्ट फिलोसफी, आइडियोलोजी, अब के अरे अति डेमोक्रेटिक भन्दा पनि नेपाललाई सुहाउँदो व्यवस्था भनेर लिएर आउने अब मौका छ। I hope अब अहिलेको नयाँ अब सरकार जो चाहिँ अब मैले के अरे अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा लिड गरिरहेको छ, त्यो हिसाबबाट आउँछ। उहाँहरूले सोचेर बुझेर सबैको लिएर आएर एउटा राष्ट्र सहमतिको हिसाबमा यो इन्टरनेसनल क्रेडिबिलिटी, अब नेसनल स्ट्रेटेजिक स्टेबिलिटी र एउटा इन्टरनेसनल के हाम्रो इन्स्टिट्युसनल क्यापेसिटीलाई चाहिँ डेभलप, यो तिनवटा बुँदालाई लिएर अगाडि बढ्यो भने हामीले एउटा भनौँ न त्यो बादलमा एउटा चाँद जुन देखाएको छौँ त्यो चाँद बढ्दै जान्छ, उज्यालो हुँदै जान्छ।
जसो अब अन्तमा भविष्यमा हुनेवाला प्रधानमन्त्री करिब 2 हप्ताको बिचमा प्रधानमन्त्री हामीले नयाँ पाइसक्ने जुन निर्वाचन आयोगले पनि त्यही नै आकलन गरेको छ र जरसारले हुनेवाला प्रधानमन्त्रीज्यूलाई आफ्नो ज्ञान र अनुभवको आधारमा तत्काल जनहित, नेपाली जनताको हितमा हुने के के तिनवटा कामहरू प्राथमिकताको रूपमा गर्नुपर्छ भन्ने सुझाव दिनुहोस्।
अब एउटा चाहिँ के भने उहाँले आइडियोलोजिकली अगाडि बढ्नुभन्दा पनि पोलिटिक्स अफ डेभलपमेन्टमा ध्यान दिनु, दोस्रो पोलिटिक्स अफ गभर्नेन्समा ध्यान दिनु, तेस्रो मुख्य हाम्रो छिमेकीमा रहेका भारत र चीनलाई कसरी हामीले अगाडि साथसाथै अगाडि लिएर जान सकिन्छ भनेर नीतिगत हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय नीतिको रूपमा कसरी अगाडि बढ्नु भनेर यो तिनटालाई समेटेर अगाडि लान चाहिँ म सुझाव गर्छु। त्यो भयो भने धेरै राम्रो हुन्छ।
हस्, thank you very much. तपाईँ आएर हाम्रो दर्शकहरूलाई जुन आफ्नो तपाईँको ज्ञान र अनुभव बाँडिदिनु भयो, म हार्दिक धन्यवाद दिन चाहन्छु।
म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. एकैछिन।